एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी, प्रस्तोता कल्पना भट्टराई।
नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा तपाईलाई स्वागत छ। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईले यो कार्यक्रम हाम्रो वेबसाइट www.afn.org.np मा प्रत्यक्ष वा आफ्नो पाएक पर्ने समयमा पनि सुन्न सक्नुहुन्छ। नेपाल चौतारीमा आज हामी नयाँ सरकारका काम कारबाहीबारे छलफल गर्दैछौँ। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री शेरधन राई। नेपाल चौतारीमा तपाईँ पनि आफ्ना विचार, प्रश्न र भोगाई हामीलाई राख्न सक्नुहुन्छ।
नेपाल चौतारी मार्फत तपाईको आवाज एकसाथ देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनहरूबाट प्रसारण हुन्छ। कार्यक्रममा सहभागी हुन हाम्रो फोन नम्बर 166001 3457मा फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक 166001 3457। देशभरिका जुनसुकै ठाउँबाट यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार गठन भएको 3 महिना भयो। 4 महिना यता मधेसमा आन्दोलन छ अनि 80 दिनदेखि भारतले नाकाबन्दी गरेको छ। आन्दोलन र नाकाबन्दीले सबैभन्दा बढी इन्धन सङ्कट छ। आन्दोलन र नाकाबन्दीको असर सबै क्षेत्रमा परेको छ। मधेसमा स्कुल बन्द छन्, उद्योग धन्दा कल कारखाना बन्द छ। भूकम्पले गरेको क्षतिको पुनर्निर्माणको योजना अघि बढ्न सकेको छैन। किसानले उत्पादन गरेको धान बिक्न सकेको छैन। कालोबजारी मौलाएको छ। सङ्कटकै बीच गठन भए पनि समस्या सुल्झाउने दायित्व सरकारको हो। आन्दोलनरत मधेसी मोर्चा र सरकार धेरैचोटि वार्तामा बसिसके, तर समस्या सुल्झेको छैन। कहिले हुन्छ अहिलेको सङ्कटको अन्त्य? नयाँ संविधान जारी भएपछि बनेको यो सरकारसँग नागरिकको अपेक्षा अलि बढी छ। जनताको आशा कहिले पूरा होला? हामी आज यिनै प्रश्नहरूको सेरोफेरोमा छलफल गर्दैछौँ। हामीलाई फोन गर्नुहोस् 166001 3457मा। यो नम्बरमा तपाईँले फोन गरेर आफ्ना प्रतिक्रिया राख्न सक्नुहुन्छ। यो नम्बरमा फोन गर्दा तपाईँको पैसा लाग्दैन र हामीलाई एसएमएस पनि गर्न सक्नुहुन्छ। नेपाल चौतारीको छोटो रूप एनसी टाइप गरेर स्पेस दिनुहोस् अनि आफ्नो प्रश्न वा विचार लेखेर हामीलाई 5500मा एसएमएस गर्नुहोस्। तपाईँ हामीलाई फेसबुक र ट्विटरमा पनि भेट्न सक्नुहुन्छ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री शेरधन राई। मन्त्रीजी, उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
करिब करिब 3 महिना भयो नयाँ सरकार बनेको, कस्तो रह्यो समय?
हजुर हो। अब सरकार चाहिँ नयाँ संविधानको जगमा बनेको सरकार हो। यसले स्वाभाविक रूपमा जनताहरूको भारी अपेक्षा र आशाको बीचमा बनेको सरकार, पहिलो कुरा संविधानको कार्यान्वयन र संविधानका अन्तर्वस्तुहरूलाई, संविधानका विशेषताहरूलाई जनताहरूको बीचमा पुर्याउने र संविधान वास्तविक रूपमा जनताहरूले आफ्नो एउटा अपनत्व महसुस गर्ने र स्वामित्व ग्रहण गर्ने हिसाबमा सरकारले समयमै लाग्नु पर्दथ्यो। सिङ्गो मुलुक नै त्यसमा केन्द्रित हुनु पर्दथ्यो। त्यो कुरामा अलिकति हामी ढिला भयौँ। तर पछिल्लो समय सरकारले औपचारिक रूपमा निर्णय गरेर अहिले संविधानलाई व्यापक जनताहरूको बीचमा पुर्याउनको निम्ति जनताको संविधान जनताकै माझमा भन्ने नाराका साथमा अहिले देशव्यापी रूपमा अभियान चलिराखेको छ। मैले भन्न खोजेको संविधानको कार्यान्वयन र संविधानलाई जनताहरूको बीचमा पुर्याउने कामको अतिरिक्त सरकारको मुख्य दायित्व र आजको मुख्य कार्यभार भनेको भूकम्पबाट थिलथिलो बनेको मुलुकलाई पुनर्निर्माण गर्ने कुरा पहिलो नम्बर। दोस्रो, जनताहरूको चाहिँ तीव्र चाहना, त्यो चाहना भनेको चाहिँ आर्थिक विकासको, आर्थिक समृद्धिको। त्यसो हुँदा विकास निर्माणका हिसाबमा र जनतामा प्रवाह गरिने सार्वजनिक सेवाहरूको हिसाबमा एउटा सहज ढङ्गबाट, सर्वसुलभ ढङ्गबाट चाहिँ जनताहरू बीचमा पुग्ने कुरालाई पहिलो नम्बरमा राखेर सरकारले काम गर्नुपर्ने र त्यो दिशामा सरकार यति बेला ठोस ढङ्गले स्पष्ट कार्ययोजनासहित सरकारले प्रस्तुत पनि भएको छ। हामी अलिकति 3 महिना भइसकेको छ, मुलुकै एउटा अप्ठ्यारोमा छ, एउटा सङ्कटमा छ। वास्तवमै त्यो अनपेक्षित एउटा चाहिँ सङ्कट हो। त्यो जनताले चाहना गरेको कुरा भित्र पर्दैन, हामी कसैले पनि चाहना गरेको र अनुमान गरेको भित्र पर्दैन। बिना कारण नेपालले आफ्नो संविधान जारी गर्यो, हामीले हाम्रो संविधान सकेसम्म राम्रो संविधान हामीले जारी गर्यौँ।
तर केही समूहलाई, केही पक्षहरूलाई चित्त बुझेन, मन परेन, जसका नाममा अहिले अघोषित नाकाबन्दीको अवस्था छ, देशमा मानवीय सङ्कट उत्पन्न भएको अवस्था छ र लगभग धेरै लामो समय चाहिँ भइसकेको अवस्था छ। यो अवस्थामा सरकार यो अकारण सिर्जित भएको परिस्थितिको पनि सामना गर्दैछ, हामी यसको सामना गर्दैछौँ। यसो हुँदा जुन रूपमा जनताको आशा र अपेक्षाको एउटा गतिमा सरकार अगाडि बढ्नु पर्दथ्यो, अकारण सिर्जना भएको यो चुनौती र यो सङ्कटलाई सामना गर्नु परेको कारणले सरकार तीव्र गतिमा जुन एउटा विकास र समृद्धिको एउटा चाहिँ कोर्समा मुलुकलाई लिएर जानु पर्दथ्यो, त्यसमा अलिकति यो क्राइसिसका कारणले गर्दाखेरि, यो चुनौतीलाई हामीले सामना गर्नु परेको कारणले गर्दाखेरि अहिले हामी त्यो गतिमा अलिकति जान सकिरहेका छैनौँ। तर तत्कालै हामी यो सङ्कटको पनि हामी समाधान गर्छौँ, यो चुनौतीको हामी सामना गर्छौँ सबै मिलेर, र हामी अब नयाँ ढङ्गले सरकार अगाडि बढ्छ र त्यस ढङ्गबाट सरकार चाहिँ प्रस्तुत भइसकेको पनि छ।
जुन अहिले यो सङ्कट छ नि, यो सङ्कट यो सरकार गठन हुँदा नै थियो होइन? यो चुनौतीको सामना गर्नुपर्छ भनेर सरकारलाई पक्कै पनि गठन हुँदा ताका नै पक्कै थाहा थियो त्यतिखेर नै। यो सङ्कटलाई यसरी चाहिँ हामी चिर्छौँ, यसरी चाहिँ समाधानको बाटोतिर पहिलाउँछौँ भनेर सरकारले गठन हुँदा ताका केही योजनाहरू बनायो कि बनाएन?
सरकार यसमा सचेत थियो, किनभने सरकार बन्नु पूर्वदेखि नै नाकाबन्दीको अवस्था थियो, सङ्कटको अवस्था थियो र सरकारको विश्वास के हो भने अकारण चाहिँ जुन अघोषित नाकाबन्दीको अवस्था रह्यो, जुन प्रकार चाहिँ अत्यावश्यक चाहिँ उपभोग्य वस्तुहरूको आयात निर्यातमा समस्या उत्पन्न भयो, त्यो समस्यालाई वार्ता र संवादबाट चाँडै नै निष्कर्षमा पुग्न सकिन्छ भन्ने सरकारको विश्वास थियो। त्यही हिसाबमा सरकारले चाहिँ पहिलो प्राथमिकतामा वार्ता र संवादलाई राख्यो पनि, तर अपेक्षित हामीले वार्ता र संवादबाट छिटो परिणाम हामीले निकाल्न सकेनौँ। त्यसमा सरकारको फेरि दोष छैन, न यो सङ्कट सिर्जना गर्नमा सरकारको दोष छ, न वार्ता र संवादबाट निष्कर्षमा यो पुग्न नसक्ने कुरामा सरकारको दोष छ। सरकारको कुनै पनि दोष छैन। सरकारले अधिकतम लचकता अपनाएर तराई मधेस मोर्चासँग सम्बद्ध दलहरूसँग औपचारिक वार्ताको आह्वान गरेर, आग्रह गरेर कुराकानी पनि गरिराखेको छ। तर अलिकति मधेसी मोर्चाका नेताहरूमा उदासीनता हामीले देखिराखेका छौँ। त्यो उदासीनता किन, एउटा प्रश्न गम्भीर रूपमा चाहिँ उठेको छ। तर हामी फेरि पनि आग्रह गर्दैछौँ, आखिर वार्ता र संवादभन्दा अर्को बाटोबाट हामी निष्कर्षमा पुग्न सक्दैनौँ। त्यो सत्य कुरा हो। यो सत्य कुरालाई बुझ्नको निम्ति हामीले मधेसी मोर्चाका नेताहरूलाई पटक पटक आग्रह गरेका छौँ, तर उहाँहरू
त्यो छलफलमा बसेको बेला पनि आग्रह गर्नुहुन्छ, चिया अनि त्यहाँबाट कफीमै सिद्धिन्छ अरे छलफल।
एकदमै हामीले होइन होइन
सरकारले चाहिँ एउटा जुन योजना बनाएर आउनुपर्ने, एउटा उहाँहरूको भनाइअनुसार चाहिँ एउटा ठोस योजना बनाएर आउनुपर्ने, त्यो कुरा नै हुँदैन। चिया र चुट्की गफमै जान्छ भनेर मधेसका नेताहरू पनि त्यही भन्छन् फेरि।
त्यो बिल्कुल गलत कुरा हो। त्यो यो बाहिर गलत ढङ्गले सम्प्रेषण गरिएको कुरा हो। सरकार चिया गफमा र वार्ता र संवादको नाममा एक सेकेन्ड पनि समय व्यतीत गर्न चाहँदैन। सरकार त्यो मनस्थितिमा छैन। यति बेला एक एक सेकेन्डको महत्त्व छ समयको।
त्यही त। अनि
भूकम्पका कारणले जनताको अवस्था, जनताको हालत के छ? हामीले चाहिँ भूकम्प प्रभावित क्षेत्रमा हामीले चाहिँ पुनर्निर्माणको काम गर्नु छ, मान्छेहरूलाई चाहिँ घर बनाएर चाहिँ एउटा न्यानो उसमा राख्नु छ, सारा चाहिँ सेवा र सुविधाहरू हामीले पुर्याउनु छ। बेला यो हो नि, अहिले नाकाबन्दी गर्नुपर्ने बेला हो यो। अकारण तपाईँको चाहिँ यो सारा चाहिँ इन्धन ग्यास लगायतको चाहिँ आपूर्ति प्रबन्धमा चाहिँ अवरोध सिर्जना गर्ने बेला हो यो, जनताले सास्ती दिने बेला हो यो होइन। त्यसकारण सरकार त एक सेकेन्ड पनि न चिया गफमा अल्मलिन चाहन्छ, न कुनै मतलब चुट्कीको कुरा गरेर अल्मलिन चाहन्छ। सरकारले त अधिकतम लचकता अपनाएर अकारण सिर्जित परिस्थितिलाई अहिले सरकारले अधिकतम लचकता अपनाएर सामना गरेको छ र भनिरहेको छ सम्पूर्ण मागहरू प्रक्रियासम्म ढङ्गबाट सम्बोधन गर्दै पछिल्लो अवधिमा सीमाङ्कनको विषय होस् वा चाहे त्यो निर्वाचन क्षेत्र निर्धारणको विषय होस्, ती विषयहरूलाई वार्ताको टेबलमा बसेर राजनीतिक सहमतिको आधारमा टुङ्ग्याउने भनेर हामीले त भनिरहेका छौँ बार बार।
तर उहाँहरू चाहिँ दिल्ली पुगिरहनु भएको छ।
दिल्ली त सरकार पनि पुग्यो नि दुईचोटि त।
होइन, सरकारले त आफ्नो चाहिँ कूटनैतिक ढङ्गले आफ्ना चाहिँ कुराहरू द्विपक्षीय संवादहरू हुन्छन्, कुराकानीहरू हुन्छन्, तर उहाँहरू दिल्लीमा पुग्नुपर्ने के कारण थियो? समस्या त यहाँको समस्या हो नि। अहिले उहाँहरू आफै भनिरहनु भएको छ नि। आखिरी दिल्लीमा बसेर नेपालको समस्या, यहाँभित्रको आन्तरिक समस्याको समाधान हुन्छ? त्यसरी खोज्न सकिन्छ, निकाल्न सकिन्छ? आखिर बस्ने भनेको त यहीँ टेबलमा बसेर यहीँबाट निकास निकाल्ने हो नि। हामीले त्यत्रो चाहिँ भयङ्कर 10 वर्षभन्दा बढीको द्वन्द्वलाई पनि त हामीले वार्ता र टेबलमा बसेरै हामीले एउटा शान्तिपूर्ण तरिकाले नै हामी एउटा समाधानमा पुगेको हाम्रो नजिर छ नि, त्यो उदाहरण छ नि। त्यसो हुँदा अहिलेको तराईमा उत्पन्न जे समस्या छ, जे विषय जे मुद्दामा आधारित भएर आन्दोलन गरिएको छ र यो अघोषित नाकाबन्दीको अवस्था सिर्जना गरिएको छ, यी विषयहरूको पनि आखिरी वार्ता र संवादमा बसेरै निकासमा पुग्ने हो। त्यसकारण हामीले बार बार भनिरहेका छौँ कि समय यस प्रकार अघोषित नाकाबन्दी गरेर, मानवीय सङ्कट पैदा गरेर, जनतालाई दुःख दिएर, शास्ति दिएर, हैरानी दिएर, वास्तविक कुरा जनताहरूको बिचमा पुग्न नदिएर गल्ती यहाँहरूले गर्नु भएन। तत्कालै वार्तामा बसेर हामी निष्कर्षमा पुगौँ, यो त हाम्रो बारम्बारको आग्रह हो र हाम्रो विश्वास छ कि अब केही दिनभित्र निर्णायक वार्ता सुरु हुन्छ र हामी एउटा निष्कर्षमा पुग्छौँ।
सरकारको दायित्व हो नि, एउटा असन्तुष्ट छन्, कसैलाई अकारण, हामी सरकारलाई अकारण लाग्ला अथवा हामीलाई अकारण लाग्ला, जसले माग गरिरहेको छ, जसले आन्दोलन गरिरहेको छ, उनीहरू त कारण भएरै जायज लागेरै गरेको आन्दोलन होला, माग होला। त्यो कारणलाई, त्यो मागलाई त सम्बोधन गर्ने त सरकारको पनि त दायित्व हो नि, होइन? चित्त बुझाउने दायित्व हो नि असन्तुष्ट पक्षहरूको त।
पहिलो कुरा चाहिँ संविधान, हामीले हाम्रो संविधान जारी गरेका छौँ। 90% भन्दा बढीको सहमतिमा हाम्रो संविधान जारी भएको छ र हाम्रो संविधान सङ्घीय ढाँचामा आधारित संविधान छ। सङ्घीयता, पहिचान र सामर्थ्यको जगमा हामीले सङ्घीयता निर्माण गर्ने कुरा गरेका छौँ। हाम्रो चाहिँ विविधतामा अडिएको, विविधताको जगमा उभिएको हाम्रो मुलुक छ। जाति, भाषा, धर्म, संस्कृति, भूगोल, यी सबै हिसाबले अब यो विविधतालाई नै आत्मसात गरेर हामीले समानुपातिक निर्वाचन प्रणालीलाई, खास गरेर मिश्रित निर्वाचन प्रणाली हामीले प्रत्यक्ष र समानुपातिक किन गर्यौँ त भन्दा यही विविधतालाई प्रतिनिधित्व संविधान सभामा गराउनुपर्छ र संविधान निर्माणको प्रक्रियामा सबैको त्यहाँ चाहिँ प्रतिनिधित्व हुनुपर्छ र विविधतालाई सम्बोधन गर्ने हिसाबमा संविधान बन्नुपर्छ भनेर नै संविधान सभा चाहिँ 601 जनाको बनेको हो। त्यसकारण संविधान सभाले संविधान बनाइरहँदाखेरि सबै आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू, महिला, दलित सबैलाई अधिकार बराबरी दिने हिसाबमा अहिलेको संविधान चाहिँ नै बनेको छ। तपाईँ संवैधानिक आयोगहरूको कुरा गर्नुहोस्, महिला र दलितको मात्रै होइन, आदिवासी जनजाति आयोग पनि बनेको छ, मधेसी आयोग पनि बनेको छ, मुस्लिम आयोग पनि बनेको छ, नागरिकताको हकमा सबैले समान व्यवस्था गरेको छ। भनिसकेपछि संविधान त यस प्रकार एउटा चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियाबाट यो विविधतालाई, अनेकतालाई आत्मसात गरेर त्यसलाई सम्बोधन गरेर हामीले हाम्रो संविधान जारी गरेका छौँ। संविधानको अध्ययन नगर्ने, संविधानमा भएको व्यवस्थालाई जस्ताको तस्तै जनताहरूको बिचमा नपुर्याउने, सम्प्रेषण नगर्ने अनि भएको व्यवस्थाभन्दा उल्टो ढङ्गबाट चाहिँ संविधानको बारेमा प्रचार गर्ने, संविधानको अपव्याख्या गर्ने र त्यसको उच्छेद काट्ने तरिकाबाट त हामी समाधानमा पुग्दैनौँ नि। त्यसो हुँदा उहाँहरूले जुन विषयको बारेमा कुरा गर्दै हुनुहुन्छ त्यसका बारेमा त हामी सचेतै छौँ त हामी, किनभने संविधान त आफैमा त्यो पूर्ण छैन, त्यो सत्य कुरा हो। हाम्रो जस्तो सामाजिक बनावट आफैमा अप्ठ्यारो र जटिल, त्यस्तो जटिल सामाजिक बनावटबाट बनेको संविधान सभा त्यो पनि त्यति ठुलो सङ्ख्याको जटिल बनावटभित्रको संविधान सभाले जारी गरेको संविधान त्यो सम्झौतामा बनेको छ, त्यो सहमतिमा बनेको छ। त्यो कुनै एकल पार्टीले चाहेको जस्तो, एकल समुदायले चाहेको जस्तो वा कसैले पनि चाहेको जस्तो त्यो संविधान बनेको छैन।
हामीले हाम्रो विविधतालाई नै आत्मसात गरेर त्यो संविधानलाई हामीले त्यस प्रकार सहमतिमा बनाएका छौँ भनेपछि निश्चय नै कसैलाई लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ, लागिरहेको छ कि संविधानमा मैले भने जस्तो कुराहरू त्यहाँ छैनन्। तर त्यसो भनेर फेरि के त अब यति धेरै उपलब्धिलाई हामीले इन्कार गर्ने, यति धेरै प्राप्त चाहिँ अधिकारहरूलाई इन्कार गरेर हामी संविधानलाई अस्वीकार गर्ने? यो संविधानमा त 2007 सालदेखि आजसम्म जनताले पटक पटक सञ्चालन गरेका आन्दोलन, सङ्घर्ष र बलिदानका उपलब्धिहरू, जो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका निम्ति जनताहरूले आन्दोलन गरे, सङ्घर्ष गरे, बलिदान गरे, ती सम्पूर्ण उपलब्धिहरूलाई हामीले संविधानमा संस्थागत गरेका छौँ। यो महत्त्वपूर्ण उपलब्धि होइन। हामीले सबै खालका द्वन्द्वहरूको व्यवस्थापन गरेर हामीले यो संविधानलाई यो रूपमा हामीले ल्याउन सकेका छौँ। हाम्रो विविधताको जगलाई अझ बलियो बनाउन हामी सफल बनेका छौँ। यसो हुँदा त यो त मुलुकको त धेरै ठुलो सम्पत्ति हो, यो यसलाई अस्वीकार गरेर अगाडि बढ्न सकिन्छ? त्यसकारण हामीले संविधानमा अधुरा रहेका, अपुरा कुरा रहेका कुराहरू यदि विधिसम्मत ढङ्गबाट आउँछन्, उठ्छन् र ती उठ्नुपर्छ, त्यसलाई हामीले स्वागत गर्नुपर्छ र संविधानको संशोधनका माध्यमबाट ती विषयहरूलाई हामीले समयक्रममा संवैधानिक बाटोबाट हामीले संशोधन गर्दै समावेश गर्नुपर्छ। तर संविधानको मर्ममै प्रहार गर्ने, संविधानलाई च्यात्ने, संविधानलाई जलाउने, अस्वीकार गर्ने, कार्यान्वयन गर्न नदिने जस्ता कोणबाट आउने कुराहरूका बारेमा चाहिँ हामीले कठोर बन्नै पर्छ। मुलुकको राष्ट्रियताको निम्ति, सामाजिक सद्भावको निम्ति, मुलुकको राष्ट्रिय स्वाधीनताको निम्ति, स्वतन्त्रताको निम्ति, सार्वभौमिकताको निम्ति, भौगोलिक अखण्डताको निम्ति हामी एकदमै गम्भीर बनेर कठोर ढङ्गबाट संविधानलाई अस्वीकार गर्ने कुराहरूलाई चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ र हामी त्यस प्रकारले उभिनुपर्छ।
यसमा हामी थप छलफल गर्छौँ। केही सहभागीहरू हामीसँग टेलिफोन सम्पर्कमा आउनु भएको छ, उहाँहरूको कुरा एकछिन सुनौँ। बझाङबाट हुनुहुन्छ हामीसँग धनबहादुर कुँवर। धनबहादुरजी, कार्यक्रममा स्वागत छ। धनबहादुरजीको टेलिफोन लाइन काटियो। हामी भरतपुरतिर लागौँ। रमेश शर्मा हुनुहुन्छ। रमेशजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
नमस्ते।
माननीय मन्त्रीज्यू, तपाईँलाई मेरो नमस्कार।
नमस्ते।
अहिले तपाईँको सरकारले जुन एउटा ब्ल्याक मार्केट, एउटा कालोबजारीको मार्केटलाई पनि रोक्न सकेको छैन, र यसको विरुद्धमा जस्तो हामीले रोकेका छौँ, यो गरेका छौँ, ऊ गरेका, जो साना त आफूभन्दा सानो निकायलाई चाहिँ आफूभन्दा सानो स्तरको उसलाई चाहिँ के अरे रोक्ने र आफूभन्दा ठुलो स्तरको।
हजुर
उहाँको टेलिफोन पनि काटिएको छ। अलिकति कालोबजारीको कुरा उठाउनु भयो। अर्को केही श्रोताको कुरा सुनौँ पहिला। प्युठानबाट हामीसँग सन्देश भण्डारी हुनुहुन्छ। सन्देशजी, कार्यक्रममा स्वागत छ।
सन्देश सन्तोष भण्डारी हो।
सन्तोष भण्डारी।
हजुर
सन्तोषजी, आफ्नो कुरा राखिदिनुहोस्।
हजुर मन्त्रीज्यू नमस्कार।
नमस्ते।
मन्त्रीज्यू, तपाईँ सरकारमा आएको करिब 3 महिना भइसक्यो होइन?
हजुर
केपी शर्माले म उत्तर सरकार बन्दाखेरि हामी सरकारमा गएपछि समस्या समाधान भइहाल्छ भन्नुभएको, तर मधेस आन्दोलन भए पनि 4 महिना भयो अनि नाकाबन्दी लागेको करिब 80 दिन हुँदासम्म सरकार अलि निर्जवाब जस्तो भइरहेको छ। अनि मधेसका मागहरू तपाईँ सम्बोधन गर्न नचाहेको जस्तो भनेर पूर्व नेपाली काङ्ग्रेसले भनिरहेको बेलामा तपाईँ मधेसका मागहरू सम्बोधन गर्न पछि हटेको हो वा मधेस जनताले नबुझेका हुन् अथवा हामी जनताहरूले प्रष्ट हुनु पर्यो, तपाईँहरू मागहरू कहिलेसम्म समाधान गर्नुहुन्छ र हामीहरू कहिले कहिले आन्दोलन र नाकाबन्दीबाट मुक्त हुन्छ, यो प्रष्ट पारिदिनुहोस् न।
हुन्छ, तपाईँको जिज्ञासामा एकछिनमा आउँछ सन्तोषजी। बाबुराम खनाल हुनुहुन्छ हामीसँग। बाबुरामजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
बाबुरामजी, कुन जिल्लाबाट बोल्दै हुनुहुन्छ?
धन्यवाद। म दाङदेखि। हजुर
ए, दाङबाट हुनुहुन्छ। लु, के कुरा छ राखिदिनुहोस्।
हजुर हजुर अतिथि नमस्कार।
हजुर नमस्ते।
अनि सरकारको दोष छैन भन्नुहुन्छ, हेर्नुहोस् 3.5 महिना भइसक्यो नाकाबन्दी, जनताले कति शास्ति भोगिरहने हो। अनि 4जना नेताले गर्दा यस्तो स्थिति छ नेपालमा, सङ्कट स्थिति आइसकेको छ। अनि जो सेना परिचालन गरेर गोली हान्न सक्नुहुन्न, जो इन्डियाको चलखेलमा चलिरहेछ,
त्यो तपाईँलाई त्यस्तो किन जायज लाग्छ?
जायज लाग्छ। किन हामी जनताले कति शास्ति भोगिरहने हो? दाउरा बालेको कति समय भइसक्यो, महँगाई कालोबजारी कति छ।
धन्यवाद तपाईँलाई बाबुरामजी। उहाँले अलिकति चर्को चर्को कुरा पनि गर्नुभयो। मन्त्रीज्यू, उहाँहरूले केही कुराहरू राख्नु भएको छ।
हजुर हजुर अच्छा, धन्यवाद छ अब हाम्रो सन्तोष शर्माजी, रमेश शर्माजी, सन्तोष भण्डारीजी र बाबुरामजीलाई।
पहिलो कुरा चाहिँ म बाबुरामजीकै कुरामा जान्छु। नाकाबन्दी हुनुमा र यो अहिलेको अभाव सिर्जना हुनुमा, सङ्कट सिर्जना हुनुमा सरकारको एक अन्च पनि दोष छैन, तत्कालीन संविधान सभाको पनि दोष छैन। यो अकारण, मैले पटक पटक भनेको छु, अकारण यो सिर्जित चाहिँ अवस्था हो र यसको दोष, यसको जिम्मेवारी कसले लिनुपर्छ समयक्रममा यो इतिहासले त्यो चाहिँ जिम्मेवारी बोकाउने नै छ। तर जहाँसम्म चाहिँ अब यहाँले भन्नुभयो प्रशासनिक एउटा कदमको कुरा गर्नुभयो, प्रशासनिक कदमबाट चाहिँ वास्तवमा कुनै पनि समस्याको समाधान हुँदैन। अहिले एउटा अभाव छ, सङ्कट छ, समस्या छ, निश्चय नै अहिले जनताहरू एकदमै आक्रोशित हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, सरकारका प्रति एकदमै सकारात्मक धारणा राखेर संयमता धैर्यतापूर्वक सरकारलाई सहयोग पनि गरिरहनु भएको छ। तर हामी चाहिँ अब यो विषयलाई तत्कालै वार्ता र संवादमै बसेर फेरि निर्णायक ढङ्गमा पुगेर हामीले चाहिँ यो विषयलाई टुङ्ग्याउन चाहन्छौँ। त्यसो भएर अहिले विभिन्न आक्रोशमा चाहिँ यहाँले व्यक्त गर्नुभए जस्तो बाटोबाट हामी अहिले जान सक्दैनौँ, न भोलि नै जान सक्छौँ। किनभने मुलुकमा शान्ति सुरक्षा कायम गर्ने, मुलुकमा चाहिँ सुव्यवस्था कायम गर्ने जिम्मा सरकारको हो। आवश्यकता पर्दा सरकारले आफ्ना स्टेपहरू चाल्छ नै, तर अहिलेको त्यो स्थिति होइन। हामी वार्ता र संवादमा बसेर मुलुकलाई निकास दिन चाहन्छौँ। त्यसका निम्ति सरकार चाहिँ नै एकदम बढीभन्दा बढी संवेदनशील पनि बनेको छ, गम्भीर पनि बनेको छ र त्यो रूपमा सरकारले आफ्नो चाहिँ समय अहिले अलिक बढी खर्च पनि गरिरहेको छ र प्रधानमन्त्रीज्यूले अहिले यसैमा अलिक बढी जोड दिइरहनु भएको छ। जहाँसम्म चाहिँ अब सन्तोष भण्डारीजीले 3 महिना भइसक्यो मधेसको माग के सम्बोधन नगर्ने हो। मधेसको माग चाहिँ हामीले अब लगभग सबै मागहरू हामीले सम्बोधन गर्दै आएका छौँ। उहाँहरूले चाहिँ अब मृतकको परिवारहरूलाई चाहिँ राहतको कुरा गर्नुभयो, हामीले त्यो दिने भन्यौँ। मुद्दाहरूलाई फिर्ता गर्ने कुरा गर्नुभयो, मुद्दा फिर्ता गर्ने कुरा गऱ्यौँ। घाइतेहरूको निःशुल्क उपचारको कुरा भन्नुभयो, हामीले त्यो उपचारको कुरा गऱ्यौँ। त्यसपछि जहाँसम्म सीमाङ्कनको विषय छ, सीमाङ्कनको विषयका बारेमा त एउटा चाहिँ आयोगका माध्यमबाट सीमाङ्कनको विषयलाई 6 महिनाभित्र टुङ्ग्याउने भन्ने कुरा त उहाँहरूको समेत सहमतिमा संविधानमा व्यवस्था गरिएको कुरा हो। अहिले हामीले भनिरहेका छौँ कि 6 महिना ठिक छ, ल 6 महिना होइन, हामी 3 महिनाभित्रमा चाहिँ एउटा आयोगको माध्यमबाट सीमाङ्कनका विषयमा उठेका कुराहरूलाई टुङ्गो लगाउन हामी तयार छौँ भनेर हामीले भनिसकेका छौँ। त्यसकारण कतिपय मुद्दाहरू उहाँले उठाउनु भएको छ, यो त राजनीतिक सहमतिको आधारमा जब टुङ्ग्याउने भनिसकेपछि त बाँकी के रह्यो अब? त्यसकारण उहाँहरूले त नाकाबन्दी गर्नुको सट्टा, जनतालाई चाहिँ शास्ति दिनुको सट्टा त उहाँहरू छिटो मतलब चाहिँ वार्तामा बस्नु पर्यो नि। अब यता सरकारले चाहिँ निर्णायक वार्तामा बोलाउने, उहाँहरू वार्तामा नआउने, उहाँहरू डेली भ्रमणमा जाने, अब यस्तो कुराबाट जनताले के बुझ्ने, जनताहरूले चाहिँ उहाँहरूलाई कसरी बुझ्ने? हो, यो खालका समस्याहरू पनि छन्।
त्यो बाँकी के रह्यो यहाँले भन्नुभयो नि अहिले भर्खर, बाँकी के रह्यो र अब यति यति मुद्दा सम्बोधन गरेछन्, त्यो वार्तामा बसेको बेला त्यो मधेसका नेतासँग भन्नुहुन्न तपाईँहरूले?
एकदम भनेकै यही छ। आखिरी टुङ्गोमा, आखिरी हिजो बसेन, आखिर टुङ्गोमा पुग्ने नै यही विषयमा हिजो भयो वार्ता, तर सदनलाई चाहिँ अब अवरोध, जुन अवरुद्ध सदन थियो, व्यवस्थापिका संसदको बैठक थियो, त्यसलाई खुलाउने सन्दर्भमा र मोटामोटी अब यो डिरेक्सनमा जाने हिसाबमा एउटा मोटो समझदारी बनेको छ।
हिजो पनि वार्ता भयो क्यार।
तर जाने नै त्यही हो नि, हामीले जे भन्दै आएका छौँ त्यही बिन्दुमा आखिरी सहमति गर्ने हो, त्यहीँबाट निकास लिने हो। त्यो भनेको फेरि पनि राजनीतिक सहमति कायम गरेर त्यही सहमतिको आधारमा हामी संविधानको संशोधन गर्छौँ। त्यसपछि अहिले कतिपय उठेका मुद्दाहरूलाई हामी त्यसैबाट सम्बोधन गर्छौँ। अब बाटो त त्यही हो, त्योभन्दा अर्को बाटोबाट हामी जानै सकिँदैन। त बाटो त्यही हो भने यो बुद्धा बुद्धै किन मतलब चाहिँ नाकाबन्दी, किन मतलब यो चाहिँ अवरोध र यो शास्तिको अवस्था, हामीले बारम्बार सुरुबाट भन्दै आएको कुरा नै यही हो। त्यसकारण हामी चाहिँ अब अहिले तत्कालै वार्ता र संवादमा उहाँलाई निर्णायक रूपमा उहाँलाई बोलाउने, बस्ने र त्यो टुङ्गोमा नपुगुन्जेलसम्म त्यसलाई ब्रेक नगर्ने हिसाबमा अहिले सरकारले आफ्नो तयारी गरेको छ। जहाँसम्म कालोबजारीको कुरा छ, स्वाभाविक छ, सङ्क्रमण कालबाट, लामो सङ्क्रमण कालबाट मुलुक आएको छ। अहिले हामी मतलब यो एउटा उसमा भर्खर एउटा नयाँ उसमा हामी उभिएका छौँ। अहिले सम्पूर्ण यहाँ चाहिँ कालोबजारी 100% यो नियन्त्रण हुन्छ, हामी गर्न सक्छौँ, त्यो सम्भव छैन। तर हामी अहिले यो सरकारले नयाँ ढङ्गले आफ्ना स्टेपहरू चाल्ने क्रममा मुलुकमा चाहिँ पारदर्शिता, जवाबदेहिता सहितको सुशासन कायम गर्ने सन्दर्भमा र सार्वजनिक मतलब सेवा सुविधाहरूलाई जनताहरूको बिचमा पुर्याउने सन्दर्भमा कडाइका साथ राम्रो मतलब चाहिँ अब बलियो एउटा अनुगमनको चाहिँ व्यवस्थासहित सरकार अगाडि बढ्छ। र यो अहिलेको जहाँसम्म तेलहरूको चुहावटको कुरा छ, इन्धनहरूको, कालो बजारिएको कुरा छ, यो बाहिर पटक पटक सार्वजनिक रूपमा पनि आइरहेको विषय हो र यो यसका बारेमा चाहिँ मन्त्री परिषदको बैठकमा हामीले पटक पटक छलफल गरेर स्ट्रङली अनुगमन गर्ने, छानबिन गर्ने, स्पट मतलब उसमा कारवाही गर्ने, यो हिसाबले सरकारले आवश्यक कदमहरू चालिसकेको छ। त्यसकारण सरकार यो कालो बजारिया भइरहेको कुरामा बेखबर भएर बसेको छैन। त्यसकारण म भन्न चाहन्छु कि यी सम्पूर्ण अहिलेका व्यतिथिहरूलाई, अनियमितताहरूलाई, चुहावटहरूलाई, कालो बजारिया यो जुन एउटा चाहिँ तन्त्र छ यसलाई नियन्त्रण गर्नको निम्ति सरकारले आवश्यक कदमहरू चालिसकेको छ। यो हामी नियन्त्रण गर्छौँ र म विश्वास दिलाउन चाहन्छु कि अहिलेको यो जुन मधेसको समस्या छ यसको समाधान हामी छिट्टै गर्छौँ। अघोषित नाकाबन्दीको यो अन्त्य अब चाँडै हुन्छ र अब बिल्कुल हामी जनताले यो सरकारका प्रति जे आशा अपेक्षा गरेका छन् त्यो राम्ररी बुझेको छ यो सरकारले। त्यो आशा र अपेक्षा बमोजिमको नीतिहरू, कार्यक्रमहरू, योजनाहरू, बजेटहरूको तर्जुमा गर्छ। हिजो मात्रै मन्त्री परिषदको बैठकबाट हामीले 2 वर्षे तत्काल कार्ययोजना, सुधारको कार्ययोजना हामीले पारित गरेका छौँ। त्यो जनताहरूको बिचमा अब कार्यान्वयनमा जान्छ। पूर्वाधार विकास आयोजनाहरूलाई अनुगमन गर्न, निर्देशन गर्न उच्च स्तरीय समिति हिजोको मन्त्री परिषदले बनाएको छ। त्यस प्रकार अब हामी पुनर्निर्माणको काम सँगसँगै हामी चाहिँ यो पुनर्निर्माण प्राधिकरण यो विधेयक पनि हिजो संसदमा प्रस्तुत गरिएको थियो, तर अवरोधको त्यहाँ स्थिति भयो। तर अबको बैठकमा त्यो विधेयक त्यहाँ प्रस्तुत हुन्छ, त्यो विधेयक तत्काल पारित हुन्छ र हामी पुनर्निर्माणको काममा हामी केन्द्रित हुन्छौँ। दाता राष्ट्रहरूले जुन प्रकारले ठुलो मात्रामा हामीलाई सहयोग गर्ने वचन दिनुभएको छ, त्यो सहयोग रकम आउने क्रम पनि जारी छ। हामी त्यो सम्पूर्ण रकमहरूलाई, सहयोगहरूलाई पारदर्शी रूपमा हामी त्यसलाई खर्च गर्न चाहन्छौँ। पुनर्निर्माणमा हामी अब युद्ध स्तरमा जुड्छौँ र त्यसपछि नवनिर्माणमा भनेको एउटा विकास निर्माणको एउटा चाहिँ राष्ट्रिय अभियानमा मुलुकलाई हामी योजनाबद्ध रूपमा अगाडि बढाउँछौँ। त्यो दिशामा सरकार अगाडि बढ्छ।
पुनर्निर्माणको काम यो सङ्कट समाधान भएपछि होला, यो सङ्कटै पहिला समाधान गर्नु पर्यो। नाकाबन्दी खुलाउनलाई सरकार पनि दुईपल्ट दिल्ली पुग्यो भन्नुपर्छ, परराष्ट्र मन्त्री पुग्नुभयो होइन। नाकाबन्दी पहिले खुल्ने रहेछ कि यो आन्दोलन सकेपछि मात्रै नाकाबन्दी खुल्ने भनेर के जवाफ लिएर आउनुभयो?
होइन, नेपाल सरकारको तर्फबाट चाहिँ अब हाम्रो छिमेकी मुलुकहरूसँग विगत लामो समयदेखिको हाम्रो चाहिँ एउटा सम्बन्ध छ र अहिलेको चाहिँ नाकाबन्दीको अवस्थाको सन्दर्भमा हामीले हाम्रो अवस्थाको बारेमा कतिपय चाहिँ सम्मेलनहरूमा, बैठकहरूमा औपचारिक रूपमा जानकारी गराउने सबैलाई त्यो एउटा चाहिँ पक्ष हो। अर्को भनेको चाहिँ यो समस्यालाई समाधान गर्नको निम्ति कूटनैतिक ढङ्गले वार्ता र संवादहरू गर्ने दायित्व पनि सरकारको हो। त्यही क्रममा हामीले भारत सरकारलाई औपचारिक रूपमा पनि हामीले आग्रह गऱ्यौँ, हामीहरू छिमेकी राष्ट्र हो, दक्षिणी नाकाहरूमा अघोषित नाकाबन्दीको अवस्था छ, त्यो अघोषित नाकाबन्दीको अवस्थालाई अन्त्य गर्नको निम्ति र आपूर्ति व्यवस्थामा सहजता ल्याउनको निम्ति संवेदनशील भइदिनुहोस्, तपाईँहरूको तर्फबाट पनि गम्भीर भएर एउटा सहजीकरणको एउटा भूमिका खेलिदिनुहोस्, हामीले यो आग्रह गरेका थियौँ। त्यस पश्चात दुई पटक हाम्रो चाहिँ उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री भारत जानुभयो, त्यही तहमा कुराकानीहरू भए। त्यसको अर्थ हाम्रो मुलुकको मतलब चाहिँ जुन एउटा देशको एउटा स्वतन्त्रता हो, जुन एउटा स्वाधीनता हो, जुन स्वाभिमान हो, जुन एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो, त्यो मुलुकका बारेमा आफ्ना मतलब अडानहरूबाट विचलित भएर कुनै पनि मतलब कुराहरू गर्न नेपाल सरकार त्यहाँ गएको होइन। आफ्ना स्पष्ट अडानहरूसहित आफ्ना चाहिँ मतलब चाहिँ आग्रहहरू, आफ्ना प्रस्तावहरूका आधारमा कूटनैतिक तहमा कुराकानी गर्नको निम्ति त्यहाँ उहाँ जानुभयो, कुराकानीहरू भएका छन्, औपचारिक रूपमा पनि भइरहेका छन्, अनौपचारिक रूपमा पनि भइरहेका छन्, प्रधानमन्त्री स्तरीय पनि कुराकानी भइरहेको छ। त्यसो हुँदा अहिले आन्दोलनको अन्त्य पहिला कि मतलब नाकाबन्दीको चाहिँ अब अन्त्य यो सँगसँगै जब मधेसवादी मोर्चा सम्बद्ध दलहरूले नै नाकाबन्दी गरेको अवस्था छ, अवरोध गरेको अवस्था छ, हामी उहाँलाई वार्ताको टेबलमा बसेर सबै मुद्दाहरू तपाईँ राख्नुहोस्, छलफल गरौँ भनिरहेका छौँ र त्यो अवरोध हटाउनुहोस् भनिरहेका छौँ। भनेपछि जब अहिले उहाँहरू सकारात्मक ढङ्गबाट वार्तामा बस्ने कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले सङ्केत त्यो गर्दै हुनुहुन्छ कि अब वार्ता र संवादको विकल्प छैन, यो हाम्रो समस्या हो, यो हामी आफैले समाधान गर्नुपर्छ भन्ने रियलाइजेसनमा त मधेसवादी मधेसी मोर्चाका नेताहरू त आउँदै हुनुहुन्छ नि। आखिर यो त 3 महिना होइन, 6 महिना 1 वर्ष आन्दोलनमा रहे पनि त्यही महसुस गर्नुपर्छ, 10 वर्ष आन्दोलन गरे पनि त्यही महसुस गरेर आउनुपर्छ ठेगानमा। त्यसकारण अहिले छिट्टै उहाँहरूले यो रियलाइजेसन गरेर यो हाम्रो समस्या हो, आन्तरिक समस्या हो, यहीँ बसेर हामीले यो समस्याको समाधान गर्नुपर्छ भन्ने महसुस गरेर जुन प्रकार उहाँहरू अहिले एउटा सकारात्मक सङ्केत उहाँलाई देखाइरहनु भएको छ, हाम्रो विश्वास छ। यो त हाम्रो त सुरुदेखिको, यो सरकार गठन भएको दिनदेखिको हाम्रो आग्रह हो कि वार्तामा बसेर संवाद गरौँ, वार्ता गरौँ र हामी निष्कर्षमा पुगौँ र मुलुकको यो मुख्य कार्यभारहरूमा हामी एक ढिक्का भएर लागौँ भन्ने सरकारको चाहिँ गठन भएदेखिकै आग्रह हो। तर आज 3 महिना बितिसकेको छ, तर हाम्रो आशा छ कि यो तत्कालै अब केही दिनभित्र निर्णायक वार्ता सुरु हुन्छ र यो समस्याको समाधान हुन्छ। त्यो सँगसँगै नाकाबन्दी, जो अघोषित नाकाबन्दीको कुरा छ, त्यो नाकाबन्दी पनि अन्त्य हुन्छ। त्यसपछि अहिले जुन प्रकारको चाहिँ पेट्रोलियम पदार्थ, ग्यास लगायतको अत्यावश्यक वस्तुहरूको जुन अभाव छ, त्यो आपूर्ति प्रबन्धमा सहजता आउँछ र सामान्य जनजीवनमा हामी फर्किन सक्छौँ।
केही सहभागीको कुरा एकछिन सुनौँ फेरि पनि हामी। रमेशजी फेरि आउनुभएको छ, अघि टेलिफोन लाइन काटिएको थियो। रमेशजी, कार्यक्रममा स्वागत छ।
नमस्कार।
नमस्ते, तपाईँको कुरा राखिदिनु छोटोमा।
माननीय मन्त्रीजी, तपाईँलाई मेरो नमस्कार छ।
नमस्ते।
मेरो प्रश्न अहिले यो जुन सरकार एउटा खबर भएको छ जुन एउटा वैदेशिक रोजगारसँग अब फ्री भिजा फ्री टिकट भनेको जुन एउटा सरकारको हुन्छ, त्यो त अचानक त्यो निर्णय मात्र भयो, त्यो निर्णय त्यो त कार्यान्वयन भएन। तपाईँले यसको कार्यान्वयनको लागि अहिलेसम्म केही पनि गर्नु भएको छैन र बाहिर जुन मार्केटमा भन्नु एउटा सहरहरूमा जाँदाखेरि नेताहरूले 2 लाख 3 लाख भनौँ पहिलेको जस्तो शुल्क असुलिरहेका छन्। तपाईँले यसको रोकथामको लागि, यसको तत्काल कार्यान्वयनको लागि केही केही गर्दै हुनुहुन्छ र यसको?
तपाईँले पनि त्यसको लागि प्रयास गर्नुभएको थियो वैदेशिक रोजगारको लागि? तपाईँले पनि प्रयास गर्नुभएको थियो?
हजुर, मैले हिजो मात्रै प्रयास गरेको थिएँ एउटा आबुधाबीको लागि, त्यहाँ 3.5देखि 4-5 लाखसम्मको एउटा लगानी बताइएको थियो। यसमा तपाईँहरूको सरकारले के गर्दैछ र यो एउटा युवा बेचेर पनि एउटा यो यत्रो महँगो कामदार भनौँ, यसमा लागि तपाईँले सरकारले के छानबिन गर्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो।
हुन्छ, यहाँको प्रश्नमा हामी आउँछौँ रमेशजी। अछामबाट भक्त थापा हुनुहुन्छ। भक्तजी, कार्यक्रममा स्वागत छ।
नमस्कार दिदी, अतिथिज्यूलाई पनि नमस्कार।
नमस्ते।
नमस्ते।
मेरो प्रश्न यस प्रकार रहेको छ, नेपालको नाकाको हदबन्दी कहिलेसम्म र यो कहिलेसम्म चल्छ, प्रश्न पारिदिनुहोस् हामी जस्ता सर्वसाधारण जनतालाई। न टेबलमा बसेर बहस गरेर फाइदा छैन, यो प्रश्न हुनु चाहियो भन्न चाहन्छु।
हुन्छ, रोल्पाबाट हामीसँग उत्तमराज जोशी हुनुहुन्छ। उत्तमजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
नमस्ते उत्तमजी,
हजुर
भन्नुहोस् त, आफ्नो कुरा राखिदिनुहोस्, अब दोहोरिएको कुरा नराख्नुहोस् होला है, सुनिसकेको कुरा।
हुन्छ हुन्छ हुन्छ। अतिथिलाई पनि मेरो नमस्कार।
नमस्ते।
मेरो प्रश्न के छ भन्दाखेरि सर, भारतीय एसएसबीले चाहिँ अहिले प्रत्येक ग्यास बिलुलाई माथिको आदेश भनेर 50,000 मागिरहेको छ, जो कि योभन्दा अगाडि 5,000 10,000मा छाड्थ्यो भने अहिले यसरी मागिरहेछ।
हजुर
र उद्योग व्यवसायहरूले पनि अब हामी यसरी ग्यास ल्याउन सक्दैनौँ भनेर विज्ञप्ति जारी गरिरहेको छ। अब हजुरले चाहिँ यसको लागि के कसरी हेर्नु भएको छ र आम नेपाली जनताले अब ग्यासको आशा कहिलेसम्म गर्छ र कहिलेसम्म पूर्ति गर्न सक्नुहुन्छ हजुरले?
हुन्छ, तपाईँको जिज्ञासामा पनि आउँछौँ हामी। डोटीबाट लोकेन्द्र कठायत हुनुहुन्छ। लोकेन्द्रजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
नमस्ते, तपाईँको रेडियो बन्द गर्नुहोस् लोकेन्द्रजी,
रेडियो बन्दै छ।
कुरा राखिदिनुहोस्।
अतिथिलाई पनि नमस्कार।
हजुर नमस्ते।
अनि त्यो चाहिँ मेरो प्रश्न के छ भने डिजेल पेट्रोलको भाउ बढेको छैन होइन, तर गाडी चालकहरूले अथवा भनौँ न गाडी समितिहरूले गाडी भाडा बढी लिइरहेको छन् होइन। अनि सरकारले के गरिरहेको छैन, प्रहरी प्रशासनले के गरिरहेको छैन होइन। जनताले दुःख पाइरहेको छन् नि होइन। कालोबजारी पो भयो त, पेट्रोल डिजेल पो पाइरहेको छैन, तर उसको मूल्य त पुरानै रेटमा दिइरहेको छ नि होइन र? मेरो प्रश्न।
हुन्छ, तपाईँको प्रश्नमा पनि आयौँ, तपाईँले पनि अलिकति कालोबजारीलाई जोडेर कुरा राखिदिनु भयो। हामीले केही सहभागीसँग पनि कुरा गरेका थियौँ, उहाँहरूको कुरा एकैछिन सुनौँ।
नमस्कार, म दिपेन्द्र पासवान सप्तरीबाट। अहिले सरकार बनेको 3 महिना बितिसकेको छ। अहिले जुन दिनानुदिन चुलिँदै गइरहेको मधेस आन्दोलनलाई साम्य पार्नको लागि जुन सरकारको तर्फबाट चालिएको कदम मधेसीहरूको लागि नाटकीय सिद्ध भइसकेको छ। कसरी भन्दाखेरि राप्रपा नेपालको अध्यक्ष कमल थापा संहिता विरोधी व्यक्तित्वका रूपमा चिरपरिचित अनुहार हुनुहुन्छ। दुःखको कुरा, मधेसमा जारी संहिता सम्बन्धी विवाद मिलाउनको लागि वार्ता टोलीको संयोजक बनाइन्छ। यो आम नेपाली जनताको लागि नाटक हो भनेर बुझिसकेको अवस्था देखिन्छ। अर्को कुरा के रहेछ भने मधेसी मोर्चासँग यो पटक वार्ता भइसक्दा पनि मधेसी जनताका जायज मागहरूलाई सम्बोधन हुन नसक्नु तथा मधेसमा दिनानुदिन बढिरहेको हिंसात्मक घटनाहरूको न्यूनीकरणको लागि खासै कुनै पहल नगरिनु यो मधेसी जनताको लागि असन्तुष्टि तथा केपी ओली नेतृत्वको सरकारको असफलता हो भन्न सकिन्छ।
नमस्ते, मेरो नाम शान्ति पासवान, घर मेरो सिराहा जिल्लाको घर गोलबजार र म चाहिँ दलित महिला सङ्घको केन्द्रीय सदस्य हो। अब यो सरकारले जुन हाम्रो ओली सरकारले अब यत्रो मधेस आन्दोलन भइरहेको छ सर, अब केही चासो पनि दिनु भएको छैन। अब वार्तामा बोलाउन बोलाउँछ तर उनीहरूको एजेन्डा लिएर जाँदा अब कता कता नमिलेर कता कस्तो झन्झटिलो जस्तो देखिन्छ। कहिले समेट्ने सर? अब सय सय दिन भइसक्यो यत्रो आन्दोलनले। अब मधेसको जनता त्यतिकै मरिरहेछ, काठमाडौँमा को जनताहरू पनि त्यतिकै मरिरहेछ। अझसम्म पनि उहाँको केही चासो पनि छैन, के हो कस्तो हो के गर्न छ। अब यही मधेसबाट एउटा भूकम्प आउँदा सर हामीले एउटा विभेदकारी रूपले पनि भनेको होइन, त्यहाँको जनता पनि हामी नै हो र यहाँको जनता पनि हामी नै हो भनेर अब भूकम्प आउँदा सर खाइ नखाइ पहाडलाई हामीले सहयोग गरे, तर अहिले तराईमा यत्रो जनताहरू भनौँ अहिले मरिराखेको छ। अब कहिले चाहिँ गर्ला?
नमस्ते, मेरो नाम कार्को तामाङ, रसुवा जिल्ला हाकु गाविस। अहिले हामी भूकम्प पीडित भई अस्थायी सेल्टरमा सदरमुकाम धुन्जेमा बसिरहेका छौँ। यो सरकारले चाहिँ हामीले के आश राखेको थियो भने अब बनेको सरकारले चाहिँ एकदम नै जनताको हितको लागि काम गरिन्छन् भन्ने सोचेको थियो, त्यो सोचे अनुसारको पुरा भएन। भूकम्प पीडितहरूलाई सुरक्षित स्थानमा अथवा त्यहाँ जग्गा निर्देशन गरेर ठिक छैन भने सुरक्षित स्थानमा घरेटीहरूको व्यवस्था गरिदिनु पर्यो, बस्ती सारिदिनु पर्यो। भूकम्पमा मृत्यु भएको बुवा आमाको छोराछोरीलाई निःशुल्क रूपमा शिक्षाको व्यवस्था मिलाउनु पर्यो। सधैँ विस्थापित भूकम्प पीडितहरूलाई तिरपलमा मात्र राख्ने कि घरमै राख्ने व्यवस्था पनि गर्नु पर्यो। भूकम्प गएको एक वर्ष बितिसक्यो, हामी हाकुवासीहरू अझै तिरपलमा अर्काको ठाउँमा बसिरहेको छौँ। जुन हामीले भूकम्प पीडितहरूको लागि सरकारले दिने भने 2 लाख अनुदान अनि उपत्यका बाहिर 15 लाख, उपत्यकामा 25 लाख दिने भन्ने रकम अहिलेसम्म अत्तोपत्तो छैनन्।
मन्त्रीज्यू, अब धेरैका आफ्नो आफ्नो समस्या छन्। समस्या अब मधेस आन्दोलन जहाँ भएको छ त्यहाँका जनतालाई नै परेको छ, अरूतिर त पर्ने नै भयो, सबैलाई परेको छ, सम्बोधन गरिदिनु पर्यो कुरा।
धन्यवाद छ सबै प्रश्नकर्ता श्रोताहरूलाई। अब यो फ्री भिसा फ्री टिकटको एउटा चाहिँ प्रसङ्ग पनि एकजना साथीले गर्नुभयो। अब यो अघिल्लो सरकारका श्रम राज्य मन्त्रीले घोषणा गर्नुभएको यो विषय हो। यो अहिले कहाँनिर कुन एउटा प्रक्रियामा कार्यान्वयनको तहमा पुगेको छ त्यति धेरै मैले आफ्नो जानकारीमा यो विषय लिन पाएको छैन, तर यो विषय महत्त्वपूर्ण विषय छ, आकर्षक विषय छ। यसलाई साँच्चै व्यवहारमा लागू गर्न सकिने हिसाबमा नै तत्कालीन मन्त्रीज्यूले यो घोषणा गर्नुभएको छ भन्ने मलाई लाग्छ र त्यही हिसाबमा यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ र यो हिसाबमा यो सुविधामा हाम्रो युवाहरूलाई वैदेशिक रोजगारमा पठाउने प्रबन्ध गर्नुपर्छ। यसको बारेमा म सकारात्मक छु आफू। त्यस पश्चात चाहिँ अब नाकाबन्दी कहिलेसम्म भन्ने कुराको बारेमा मैले भन्ने सकेको, अब लामो समयसम्म नाकाबन्दीको अवस्थामा मुलुक रहन सक्दैन र यो आन्दोलन र यो एउटा चाहिँ सङ्कटको अवस्थामा रहन सक्दैन। हामी तत्कालै केही दिनभित्र औपचारिक वार्ताको हामी सुरुवात गर्छौँ र त्यो वार्तालाई टुङ्गोमा नपुगेसम्म हामी त्यो वार्तालाई रोक्दैनौँ, हामी ब्रेक गर्दैनौँ। त्यसकारण यो छिट्टै नै यो नाकाबन्दीको अन्त्य हुन्छ, यो शास्तिबाट जनताहरूले चाहिँ मुक्त हुने स्थिति हुन्छ। अब ग्यासको आपूर्तिको बारेमा अहिले वास्तवमा इन्धन यो पेट्रोल डिजेल को चाहिँ अब यो अहिले जे व्यवस्था छ यसले लगभग केही हदसम्म धानिरहेको चाहिँ अवस्था छ।
यद्यपि केही चुहावटको कुरा छ, कालो बजारियाको कुरा छ, त्यसलाई नियन्त्रण गर्न आवश्यक कदमहरू पनि चालिएको छ, केही सुधारहरू पनि आइराखेका छन् र एउटा सिस्टमबाट, एउटा मापदण्डबाट सबैलाई उपयुक्त केन्द्रबाट उपयुक्त ढङ्गले वितरण गर्ने कामहरूलाई हामीले व्यवस्थित गर्न चाहिँ खोजिराखेका छौँ। र जहाँसम्म चाहिँ ग्यासको आपूर्तिको कुरा छ, ग्यासलाई आपूर्ति गर्नको निम्ति पनि हामीले उत्तरतर्फबाट पनि ग्यासका बुलेटहरू ल्याउने प्रक्रियाहरू सुरु भइसकेका छन् र अन्य मतलब दक्षिणका नाकाहरूबाट पनि यो आपूर्ति प्रबन्ध गर्ने कुरामा सरकार लागिराखेको छ। र यो समस्या जब हामी नाकाबन्दी नै हामी चाँडै चाहिँ अन्त्य गर्दैछौँ, हामी आन्दोलनरत पक्षहरूसँग वार्तामा बसेर निष्कर्षमा पुग्दैछौँ भनिसकेपछि यो अहिलेको इन्धन, ग्यास लगायतको आपूर्ति प्रबन्ध सँगसँगै त्यो सहज हुने कुरा म बताउन चाहन्छु। त्यसपछि अब यो अहिलेको चाहिँ सरकारले चालिरहेका कदमहरू, सरकारले गरेको वार्ता संवादहरूलाई नाटकको संज्ञा दिनुभयो हाम्रो पासवानजीले। कुरा त्यसो होइन। अहिलेको वर्तमान सरकार जारी संविधानको जगमा बनेको सरकार हो। यो राम्ररी थाहा छ कि यो सरकारलाई, यो सरकारमा सामेल गठबन्धनका दलहरूलाई कि यो संविधान जारी गर्दाका बखतमा जुन सङ्ख्यामा जुन सहमति हस्ताक्षर गर्ने जुन एउटा चाहिँ प्रतिशत छ, त्यो सहमतिमा साझेदार बन्ने, त्यसमा उल्लेख्य भूमिका खेल्नेहरूकै गठबन्धन बनेको छ। यद्यपि मुख्य एउटा दल अहिले सरकारभन्दा बाहिर छ, विपक्षी दलमा छ नेपाली काङ्ग्रेस। जनताहरूको चाहना नेपाली काङ्ग्रेस सहित नै सबै दलहरू एक ठाउँमा उभिएर संविधानको कार्यान्वयनमा लाग्नुपर्छ र नयाँ ढङ्गले जनताको आशा र अपेक्षाले पुरा गर्नुपर्छ भन्ने चाहना थियो। तर चाहिँ अलिकति त्यो स्थितिबाट चाहिँ हामी अलिकति फरक ढङ्गबाट अहिले अगाडि बढ्नु परेको अवस्था छ। त्यसकारण चाहिँ यो सरकारलाई राम्रो थाहा छ कि अहिले सरकारले चाल्ने कदमहरू र सरकारले अहिले आन्दोलनरत पक्षहरूसँग गरेका वार्ताहरू एकदमै गम्भीरतापूर्वक गरिराखेको छ, संवेदनशील ढङ्गबाट गरिराखेको छ। र हाम्रो चाहना, नेपाल सरकारको चाहना के हो भन्दा तत्कालै सबै समस्याहरू, जुनसुकै मुद्दाहरू, जुनसुकै मागहरू हुन्, आखिरी हामीले ती मुद्दाहरूलाई, ती मागहरूलाई विधिसम्मत ढङ्गबाटै हामीले वार्ताको टेबलमा बसेरै टुङ्ग्याउने हो। हामीले अर्को बाटोबाट त हामी जान सक्दैनौँ, किनभने संविधान हामीले जारी गरिसक्यौँ। संविधान त हाम्रो यति बेलाको त उभिने जग हो। संविधानभन्दा अर्को मतलब विकल्पबाट त हामी अगाडि बढ्नै सक्दैनौँ। त्यसो हुँदाखेरि अहिलेको सरकारमा गठबन्धनमा को पक्ष रह्यो, के पक्ष रह्यो होइन, यो संविधान मान्ने सबै, किनभने हामी त संहितामा गइसक्यौँ। हिजो विरोधमा को हुनुहुन्थ्यो, पक्षमा को हुनुहुन्थ्यो भन्ने कुरामा भन्दा पनि संविधान हामीले हाम्रो संविधान जारी सक्यौँ, हामीले स्वीकार गरिसक्यौँ। त्यसकारण अहिले संविधानको पक्षधरहरूकै एउटा चाहिँ अब यो सरकारमा सहभागी सबै गठबन्धन दलहरू संविधानकै पक्षमा हुनुहुन्छ, संविधानको कार्यान्वयनको पक्षमा हुनुहुन्छ। यसो हुँदाखेरि चाहिँ हामीले नाटक गरेका छैनौँ। हामीले, मैले अघि पनि भने, एक सेकेन्ड समय हामी न नाटकमा, न चिया गफमा, न कुनै पनि उसमा चाहिँ बहानामा हामी खर्च गर्न चाहन्छौँ। बिल्कुल हामी एक एक सेकेन्ड समय हामी अब जनताको चाहिँ हितमा, मुलुकको हितमा खर्च गर्न चाहन्छौँ। हाम्रो रसुवाबाट अत्यन्तै संवेदनशील एउटा प्रश्न गर्नुभयो भूकम्प पीडितहरूको अवस्थाको बारेमा। वास्तवमा यो अत्यन्तै संवेदनशील विषय हो। यो
उहाँहरू त लाङटाङमा बसिरहनु भएको छ, लाङटाङको जो जङ्गलमा छ त्यो बसिरहनु भएको छ।
हो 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 एकदमै यसको बारेमा हामीले चाहिँ यही बिचमा पनि सरकारले महत्त्वपूर्ण निर्णयहरू हामीले गरेका छौँ। तत्कालमा जाडो चाहिँ अब भयो, मान्छेहरू बाहिर छन्, छानाभन्दा बाहिर छन्, मान्छेहरू चौरीमा छन्, मान्छेहरू पालमा छन्। जुन प्रकार हामीले समयमा बेलैमा चाहिँ भूकम्प प्रभावित क्षेत्रमा हामीले जनताहरूलाई राहत दिनेसम्म पुग्नु पर्दथ्यो, हामीले पुग्न सकेनौँ। अघिल्लो तत्कालीन सरकार पनि ठिक ढङ्गले पारदर्शी रूपमा पुग्न सकेन। अब हामी तत्कालै यो नयाँ सरकार बनिसकेपछि यसमा हामीले ध्यान एक नम्बरको एजेन्डा कार्यसूचीमा यही नै हो विषय हाम्रो, र हामीले जान चाहेको, हामीले खोजेको पनि हो। तर हामीले एउटा यो विधेयक पनि हामी वास्तवमा अल्मलियो, अलिकति अड्कियो, अहिले पनि यो विधेयक पास हुन सकिरहेको छैन। तर हामीले यसबिचमा महत्त्वपूर्ण निर्णयहरू हामीले गरेका छौँ। 2 लाख तत्काल चाहिँ प्रभावित क्षेत्रमा पीडित परिवारलाई पुर्याउने कुरा गरेका छौँ। न्यानोको निम्ति 10,000 अनुदान दिने कुरा गरेका छौँ हामीले। सामूहिक आवास चाहिँ भवनहरू बनाउनको निम्ति तत्कालै अब आवश्यक कामहरू सुरु गर्नेको निम्ति कार्यविधिहरू हामीले बनाएका छौँ। यसो हुँदा अहिले जुन खालको चाहिँ भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरू अहिले पालमा हुनुहुन्छ, चिसोमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, यसका बारेमा चाहिँ सरकार संवेदनशील छ र अहिले सरकारले घोषणा गरेको चाहे त्यो 2 लाख पुर्याउने कुरा होस्, चाहे त्यो न्यानोको निम्ति चाहिँ 10,000 अनुदान दिने कुराहरू हुन् वा चाहिँ सामूहिक आवास यो भवनहरू बनाउने कुरा हुन्, यो काममा सरकार एकदमै अहिले सिरियसली चाहिँ लागेको छ र यी सेवाहरू सुविधाहरू पुर्याउनको निम्ति सम्पूर्ण निर्देशनहरू बजेटहरू तल तल पठाउने काम सरकारले गरिसकेको छ।
त्यो चाहिँ अब यो प्राधिकरणको जुन सिइओ नियुक्तिको कुरा छ त्यो भएर हुन्छ कि नभए हुन्छ?
होइन, हामीले प्रष्टै यो पनि डिक्लेयर गरिसक्यौँ, हामीले भनिसक्यौँ कि यो प्राधिकरण विधेयक चाहिँ विभिन्न कारणले यो अड्कियो, अल्मलियो, पारित हुन सकिरहेको छैन। यस्तो अवस्थामा के त हामी चुप लागेर बस्ने होइन। सम्पूर्ण प्राधिकरणले गर्ने काम चाहिँ राष्ट्रिय योजना आयोगले चाहिँ गर्ने गरिकन त हामीले निर्णय गरेर राष्ट्रिय योजना आयोग मार्फत सबै कामहरू चाहिँ अगाडि बढिराखेका छन्।
केही सहभागी हामीसँग अन्तिमतिर आइपुग्नु भएको छ। अर्घाखाँचीबाट पुरन पोखरेल हुनुहुन्छ। पुरनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
छोटोमा आफ्नो कुरा राखिदिनुहोस् पुरनजी।
अतिथिज्यूलाई मेरो नमस्कार।
हजुर नमस्ते।
र अहिलेको यो जुन संविधानको यो अहिले चलिराखेको बहस छ, पहिलो कुरा त यो नेपाल संसदबाट 90% तपाईँको बहुमतले पारित भएको संविधानको विषयमा यति लामो बहस, यति लामो यो छलफल चाहिँ किन होइन? अनि त्यसगरी अहिले यो भूकम्प पीडितको जुन अवस्था छ त्यो संसदमा जानुपर्ने विधेयक जान सकेन। यसबाट एउटा प्रतिपक्षमै भए पनि नेपाली काङ्ग्रेसले जुन किसिमको अवरोध गर्यो यसले ऊ राष्ट्रियताको निम्ति अथवा नेपाली जनताको निम्ति कति जिम्मेवार भन्ने प्रश्न एकातिर छ। र सरकारले मधेसमा गम्भीर प्रकृतिका मानव अधिकारका घटनाहरू घट्दा समेत र आन्दोलनकारीहरूले विभिन्न नाममा जिउँदै मान्छे जलाउँदा समेत किन कठोर ढङ्गले आफू प्रस्तुत हुन सक्दिन?
धन्यवाद पुरनजी, तपाईँको जिज्ञासामा हामी एकैछिनमा आइहाल्यौँ। अछामबाट हामीसँग प्रकाश जयगढी हुनुहुन्छ। प्रकाशजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
प्रकाशजी, एकदम छोटोमा आए, हामीसँग समय अलिकति सकिन सकिन लागेको छ।
अतिथिज्यूलाई नमस्कार।
नमस्ते।
मेरो प्रश्न यस प्रकार छ, अहिले अख्तियारले गरेको सम्पत्ति शुद्धिकरण निवारण र भ्रष्टाचार सम्बन्धी छानबिनले नेताजीलाई किन त्रास र डर देखाएको छ, यसको जवाब पाऊँ।
हुन्छ, प्रकाशजीको र पुरनजीको जिज्ञासामा छोटो जवाफ दिनु, हामीसँग समय एकदम अन्तिममा पुगिरहेको छ।
साथीहरूलाई धन्यवाद छ। वास्तवमा चाहिँ संविधानको बहस त हामीले गर्नै पर्ने हुन्छ, संविधानको कपी बोकेर, तर उपयुक्त ढङ्गले, रचनात्मक ढङ्गले, सकारात्मक ढङ्गले। तर आज संविधानका बारेमा चाहिँ नकारात्मक ढङ्गले चाहिँ बहस पनि गर्न खोजिँदैछ, गम्भीर कुरा यो हो। तर हामीले चाहिँ अब संविधानलाई सकारात्मक रूपमा ग्रहण गरेर, किन यति ठुलो समर्थनमा सहमतिमा कुनै पनि मुलुकमा संविधान चाहिँ बनेको रहेनछ। छिमेकी मुलुक भारतमा पनि 65% मात्रै संविधान चाहिँ जारी गरेको अवस्था रहेछ। त्यसो हुँदा 90% भन्दा बढीले पास गरेको संविधान यो आफैमा चाहिँ राम्रो संविधान छ, हाम्रो संविधान। यसकारण चाहिँ यसको बारेमा उपयुक्त ढङ्गले, विधिसम्मत ढङ्गले हामीले छलफल त गर्नु नै पर्छ। तर अहिले चाहिँ संविधानको नाममा चाहिँ जुन खालको चाहिँ देशलाई अप्ठ्यारो पार्ने र एउटा मानवीय सङ्कट पैदा गराउने काम भइरहेको छ, यो वास्तवमा बेठीको भनेर हामीले बारम्बार भनिरहेछौँ। जे होस्, यो संविधानको चाहिँ बहसलाई हामी जारी राख्छौँ। अहिले चाहिँ यसका मूल विषयवस्तुहरूलाई जनताहरू बिचमा पुर्याउनको निम्ति सरकारले एउटा अभियानको घोषणा पनि गरेको छ। यसमा सम्पूर्ण नागरिक तहसम्मको दाजुभाइ दिदीबहिनीहरूको यहाँ सहभागिता हुन्छ। यो एउटा पक्ष छ। अब नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले वास्तवमा चाहिँ भूकम्प यो प्रभावित क्षेत्रको पुनर्निर्माणको निम्ति जुन विधेयक छ, यो विधेयक प्रस्तुत गर्ने कुरामा पनि हिजो एउटा अवरोध सिर्जना गरेको देखियो। वास्तवमा यो आफैमा एउटा गम्भीर चाहिँ प्रश्न हो। यो नेपाली कङ्ग्रेसले यसका बारेमा सिरियसली चाहिँ सोच्ने कुरा हो। जहाँसम्म अख्तियारको चाहिँ कदमको कुरा छ, अख्तियारले चालेको कदमको बारेमा मैले धेरै भन्नु छैन, किनभने सानो माछा वा ठुलो माछा भ्रष्टाचारको कसुरमा चाहे जुनसुकै मात्राको कसुर होस्, त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छोड्नु हुँदैन, त्यसलाई छानबिन गर्नै पर्छ, कारवाही अगाडि बढाउनै पर्छ। तर छानबिनको नाममा चाहिँ अनुसन्धानको नाममा बेला कुबेला मतलब चाहिँ आवश्यक जुन कदमहरू चाल्ने कुरा छ, यसका बारेमा चाहिँ अलिकति हामीले गम्भीर बन्नै पर्ने हुन्छ। तर अख्तियारले चालेको कदमको बारेमा म नकारात्मक प्रतिक्रिया दिन चाहन्न, किनभने अख्तियारले आवश्यक छानबिन गर्न सक्ने, अनुसन्धान गर्न सक्ने उनले अधिकार राख्दछ। त्यसैको निम्ति मतलब राज्यले खडा गरेको चाहिँ एउटा संवैधानिक चाहिँ एउटा अङ्ग हो, निकाय हो। यसकारण चाहिँ यसले सबैलाई एउटा मौका पनि दिन्छ, अवसर पनि दिन्छ, सबैले क्लिन चिट लिँदाखेरि हुन्छ। त्यसकारण चाहिँ अहिले आत्तिहाल्नुपर्ने, यसबाट चाहिँ मतलब अरू नै मतलब धेरै भइहाल्नुपर्ने भन्ने हिसाबबाट चाहिँ आत्तिहाल्नुपर्ने जस्तो म स्थिति देख्दिनँ।
मन्त्रीजी, एकदम अन्त्यमा म एउटा छोटो प्रश्न सोधेँ, छोटो, एकदमै छोटो जवाफ दिनु होला। सकस छ अहिले सबैजनालाई अस्तव्यस्त, जनजीवन नै अस्तव्यस्त छ। यहाँले भन्नुभयो निर्णायक वार्ता हामी चाँडै गर्छौँ, चाँडै अन्त्य हुन्छ। यो चाँडै भनेको कति जति समय होला?
अब धेरै दिन पर जाँदैन।
दिन भन्नुहुन्छ, महिना भन्नुहुन्छ?
होइन, म ठ्याक्कै दिन र महिनै त म तोक्दिनँ, तर महिना जाँदैन। हामी दिनभित्रै यो मतलब चाहिँ टुङ्गोमा पुर्याउँछौँ।
हस्, सरकारका काम कारबाहीबारे हामीले आज सूचना तथा सञ्चार मन्त्री र सरकारका प्रवक्ता शेरधन राईसँग कुरा गऱ्यौँ। मन्त्रीजी, उहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले समय दिनुभयो।
हजुर, धन्यवाद।
नेपाल चौतारी एन्टेना फाउन्डेसन नेपालको उत्पादन हो। यो विभिन्न स्थानीय एफएम स्टेसनहरूबाट प्रत्यक्ष प्रसारण हुन्छ। देशैभरिका 60-65वटा रेडियोबाट एकैचोटि प्रसारण हुन्छ। हामी भोलि बिहान 8:10 फेरि आउनेछौँ। आजको लागि उत्पादन टोलीका सबै साथीहरूसहित प्रविधिज्ञ उदय घिमिरे सँगै म कल्पना भट्टराई बिदा हुन्छु। नमस्कार।